सबैलाई नमस्कार। फेरि पनि तपाईहरुको लागि एकदमै नयाँ इन्फर्मेसन लिएर आएको छु, एकदमै राम्रो इन्फर्मेसन। यो भनेको आइपिओ सम्बन्धी नयाँ इन्फर्मेसन हो। यो भनेको एकदमै राम्रो आइपिओ को इन्फर्मेसन आएको छ। यो भनेको भर्खरै सार्वजनिक भएको छ, नयाँ आइपिओ को मिति चाहिँ सार्वजनिक भएको छ। एकदमै राम्रो धेरै भोल्युम भएको आइपिओ हो। यो आइपिओ चाहिँ अप्पर हेवा खोला हाइड्रो पावर कम्पनी लिमिटेड हो। यसको चाहिँ 2068 मा स्थापना भएको थियो र यसको निष्कासन मिति चाहिँ 2079 3 को महिना 24 गते हुनेछ भने बन्द हुने मिति चाहिँ 2079 3 को महिना 28 गते हुनेछ र निष्कासन रकम चाहिँ 15 करोडको रहेछ र जम्मा 15 लाख किता सेयर रहेको छ, जसमध्ये 2% कर्मचारीको लागि छुट्याएको छ 30,000 किता भने 5% म्युचुअल फन्डको लागि 75,000 किता छुट्याएको छ भने सर्वसाधारणको लागि चाहिँ 93% जसको पर्न जान्छ 13,95,000 किता र यसको क्यापिटल चाहिँ एनएमबी क्यापिटल मार्केटले इस्यु गरेको छ। र यसको पनि तपाईँले हेर्न सक्नुहुन्छ, परियोजनाहरू धेरै निर्माण भइसकेको छ। तपाईँले यसमा म अर्को परियोजनाहरू पनि हेराइरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। यो परियोजनाहरू हो, यो भाग्ने होइन, यो हाइड्रो पावरको हो। धेरै नभए पनि अब प्रायः गरेर धेरैलाई पर्ने सम्भावना हुन्छ, किनभने 13,95,000 किता भनेको धेरै हो। अहिलेसम्म सानो सानो किता लघुवित्तको त झन् धेरै सानो खुल्छ र हाइड्रो पावरमा धेरै पुँजी लाग्ने भएको हुनाले अलिकति धेरै मात्रामा खुल्ने गरेको छ। 13,95,000 किता छ, धेरैजनाले प्राप्त गर्ने सम्भावना छ। त्यही कारणले चाहिँ यो भर्न चाहिँ नबिर्सनु होला। तपाईँहरूले बिर्सिनु भएको छ आफ्नो डिमेटको सेयरको पासवर्डहरू भने तपाईँहरूले सिआरएन नम्बरहरू सबै पत्ता लगाएर राम्रोसँग राखेर सुरक्षित गरेर यो 24 गते चाहिँ भर्न नबिर्सनु होला। साथै अझै पनि नयाँ तपाईँको जानकारी आइपिओ सम्बन्धी जानकारी चाहियो भने तपाईँले नयाँ नयाँ अझै जानकारी चाहियो भने तपाईँले यो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला, ताकि आगामी दिनमा आएको आइपिओ बारे जानकारी तपाईँले तुरन्त पाउनुहुन्छ। किनभने नयाँ नयाँ कुनै पनि आइपिओ सम्बन्धी तपाईँको जानकारी म तपाईँलाई यस च्यानलमा चाहिँ तपाईँलाई सो बारे जानकारी गराउनेछु। त्यसको लागि चाहिँ तपाईँले एकदम तयार भएर बस्नुहोला, ताकि आगामी दिनको भिडियोहरू नछुटोस्, तपाईँहरूले पाउने जानकारी सेयर सम्बन्धी जानकारी नछुटोस् भनेर तपाईँलाई यो च्यानल चाहिँ लाइक सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, आजलाई यति नै। अर्को भिडियोमा तपाईँलाई अर्को इन्फर्मेसन लिएर आउने नै छु। सो बच्चाको साथ आजको लागि यति नै म जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।